टेनिसको महत्वपूर्ण प्रतियोगिताका रूपमा हेरिने ग्राण्डस्लाम प्रतियोगिता आगामी सोमबारबाट अमेरिकाको न्युयोर्कमा सुरु हुँदैछ। प्रतियोगिताको खेल तालिका पनि सार्वजनिक भएको छ। ब्रिटिश स्टार एन्डी मुर्रे र टेनिज सान्डग्रेन बीच न्युयोर्क स्थित फ्लसिङ मेडोज हार्ड कोर्टमा उद्घाटन खेल हुनेछ। त्यस्तै महिलातर्फ ब्रिटिश नम्बर 1 जोहन्ना कोन्टाले सर्बियाका अलेक्जान्द्रा क्रोनिकसँग भिड्नेछिन्। उता झण्डै विगत दुई वर्ष यताबाट डोपिङ टेस्टका कारण प्रतिबन्धित रुसी सुन्दरी यही ग्राण्ड स्ल्यामबाट पुनः टेनिस करियरमा इन्ट्री गर्दैछिन्। उनले रोमानियन च्याम्पियन सिमोना हालेपसँग प्रतिस्पर्धा गर्नेछिन्। सारापोभा वाइल्ड कार्ड मार्फत प्रतियोगितामा फर्किएकी छिन्। त्यस्तै ग्राण्ड स्ल्यामका सर्वाधिक सफल खेलाडी स्विस रोजर फेडररले अमेरिकन फ्रान्सिस टाइफोइडसँग भिड्दा पुनः नयाँ विश्व च्याम्पियन बन्न सफल स्पेनिस राफेल नाडाल विश्व वरीयताको 84औं स्थानका सर्बियन दुसान लोजोभिकसँग खेल्नेछन्। वर्षको अन्तिम ग्राण्डस्लाम यूएस ओपन टेनिस प्रतियोगिता अगस्त 28 देखि सेप्टेम्बर 10 तारिकसम्म सञ्चालन हुनेछ।